नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जुगुदुम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। स्वागत छ तपाईँलाई मार्गदर्शनमा, प्रेजेन्टेड बाई जुगुदुम्बा सिमेन्ट। अलराइट, हामी तपाईँको भविष्यको बारेमा कुराकानी गर्छौँ, तपाईँको लाइफको बारेमा लाइफ काउन्सिलिङ गर्छौँ र विभिन्न खालको इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु। हेल्थ, वेल्थ, रिलेसनसिप, लाइफसँग रिलेटेड लाइफ टिप्सहरू, हेल्थ टिप्सहरू, स्टडिज टिप्सहरू, त्यसै गरी वेल्थ टिप्सहरू र वास्तु टिप्स पनि। यी खालका इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ टपिक्सहरूमा म कुराकानी गर्ने रहन्छु। र आज सन्डे, जस कारणले गर्दाखेरि म यो विकको तपाईँहरूलाई राशिफलको बारेमा अपडेट गराउन चाहन्छु। मेषदेखि लिएर मीन राशिसम्म हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको लागि हरोस्कोप यो विक तपाईँहरूको कस्तोसँग अगाडि बढ्नेछ, पोजिटिभ हुनेछ या नेगेटिभ हुनेछ, के कारणले कुन ठाउँमा के गर्दा राम्रो या नराम्रो भन्ने कुराको बारेमा हामी राशिफलबाट तपाईँलाई अपडेट गराउनेछौँ। र अल्ल पनि म राशिफल एकदमै फास्टमा स्टार्ट गर्न चाहन्छु। मेषदेखि लिएर मीनसम्मको राशिफल यस प्रकार रहेको छ। मेष राशि। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यो विक तपाईँहरूको लागि राम्रोसँग नै अगाडि बढ्नेवाला छ। र मेष राशि हुनुभएका जति पनि व्यक्तिहरूको लागि सूर्यको प्रभाव पोजिटिभ छ र सूर्यको प्रभाव पोजिटिभ भएको कारणले गर्दाखेरि स्पेसली तपाईँले कुनै पनि गभर्मेन्ट सेक्टरको जबहरू गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रमा काम कारोबार गर्दै हुनुहुन्छ भने यसले तपाईँलाई पोजिटिभिटीतर्फ लैजान्छ। र मेष राशि हुनुभएका व्यक्तिहरूको, स्टुडेन्ट्सहरूको लाइफ नर्मलसँगै अगाडि बढ्नेछ भने हेल्थमा कुनै पनि खालको प्रब्लम्स अनि समस्याहरू देखाएको छैन। लकी नम्बर तपाईँहरूको लागि रहेको छ 5, लकी कलर तपाईँहरूको लागि रहेको छ ग्रिन कलर, डिरेक्सन तपाईँहरूको लागि रहेको छ नर्थ, सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि सन्डे र वेनसडे र सबभन्दा राम्रो टाइम रहेको छ वेनसडे मर्निङ 8 बजेदेखि 9 बजीसम्मको टाइम। र वृष राशिमा जाउँ। वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको लागि स्पेसली यो विक हेल्थमा अलिअलि प्रब्लम आउन सक्ने सम्भावना, त्यसैले आफ्नो हेल्थको प्रपर केयर गर्नुहोला। र वृष राशि हुनुभएका व्यक्तिहरूको टुरहरू बढी हुनसक्छ, अब्रोड टुरहरू, विदेशको यात्राहरू बढी हुन सक्ने प्रोभाबिलिटी, सम्भावना धेरै छ। र वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर हेरौँ। लकी नम्बर रहेको छ 9, lucky colour green, lucky direction north, सबभन्दा राम्रो बार मन्डे र सबभन्दा राम्रो time Monday day time 1 to 2 PM। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, बृहस्पतिको कम्बिनेसन राम्रो छ। सोचेको कुराहरू सफल हुने, सोचेको कुराहरू पुग्ने र कुनै पनि कामहरू पेन्डिङ भइरहेको थियो, ढिला होल्डमा बसिरहेको थियो भने कामहरू अगाडि बढ्ने, सफल हुने खालको टाइम रहेको छ। त्यसैले मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक राम्रो नै छ। खर्च अलिकति आफूले सोचेको भन्दा बढी हुन सक्ने सम्भावना, तर खर्च बढी भए पनि don't worry, चिन्ता गर्नु पर्दैन, त्यो राम्रो ठाउँमा नै खर्च हुन्छ। र मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि lucky number 2, lucky colour तपाईँहरूको लागि रहेको छ रेड कलर, डिरेक्सन तपाईँहरूको लागि नर्थ, सबभन्दा राम्रो बार फ्राइडे र सबभन्दा राम्रो टाइम रहेको छ फ्राइडे मर्निङ टाइम 10 to 11। र कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूमा केतुको प्रभाव अलिकति छ र यो केतु ग्रहको प्रभावको कारणले गर्दाखेरि हेल्थमा अलिक प्रब्लम आउन सक्छ, टाउको दुख्ने प्रब्लम्सहरू, अननेसेसरी खर्च हुन सक्ने सम्भावनाहरू र केतु गएर बसेको कारणले गर्दाखेरि स्टुडेन्ट्सहरू जति पनि हुनुहुन्छ कर्कट राशि हुनुभएको स्टुडेन्ट्सहरूलाई स्टडीमा अलिकति बाधा आउन सक्ने प्रोभाबिलिटी, त्यसैले टेक केयर गर्नुहोस् आफ्नो स्टडीको, राम्रोसँग पढ्नुहोस्। लकी नम्बर तपाईँहरूको लागि 4, लकी कलर तपाईँहरूको लागि रेड र ब्राउन कलर, लकी डिरेक्सन तपाईँहरूको लागि नर्थ, सबभन्दा राम्रो बार शुक्रबार र सबभन्दा राम्रो टाइम शुक्रबार डे टाइम 3 to 4 PM। र सिंह राशि। सिंह राशि हुनुभएको व्यक्तिहरूमा राहुको कम्बिनेसन, जसले गर्दाखेरि प्रेम सम्बन्ध, लभ रिलेसनसिपमा अलिकति प्रब्लम्सहरू आउन सक्ने सम्भावना, टेक केयर गर्नुहोस् लभ रिलेसनसिपको। र सिंह राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ भने जग्गा जमिन, सेयर मार्केटसँग रिलेटेड बिजनेसहरू गर्दै हुनुहुन्छ भने यो बिजनेसले तपाईँलाई यो विक राम्रो बनाउनेछ। लकी नम्बर तपाईँहरूको लागि 5 एन्ड 9, लकी कलर तपाईँहरूको लागि रहेको छ यो विकको लागि येलो कलर, लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ यो विकको लागि साउथ डिरेक्सन, सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ ट्युसडे, सबभन्दा राम्रो time Tuesday evening 7 to 9 PM। त्यसै गरी कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य, बुध र मङ्गलको कम्बिनेसन, तीनवटा ग्रह एउटै लेभलमा कम्बाइन हुँदा श्रीमान श्रीमतीको बिचको रिलेसनसिप एकदमै राम्रो हुनेछ यो विक, यदि विवाह भइसकेको छ भने। यदि विवाह भइसकेको छैन भने प्रेम सम्बन्ध सामान्य नै हुनेछ, प्रेम सम्बन्ध पनि छैन भने नर्मल नै हुनेछ। त्यसै गरी कन्या राशि हुनुभएका व्यक्तिहरूले यो जबहरू केही गरिराख्नु भएको छ, सोसल अर्गनाइजेसनहरू अथवा सोसल सेक्टरमा जब गरिराख्नु भएको छ भने यो खालको जबहरूले तपाईँलाई राम्रो गराउँछ, पोजिटिभिटीतर्फ लैजान्छ। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर 2, लकी कलर रहेको छ तपाईँहरूको लागि पिङ्क र पर्पल कलर, लकी डिरेक्सन तपाईँहरूको लागि रहेको छ पूर्व उत्तरतिरको डिरेक्सन, सबभन्दा राम्रो बार तपाईँहरूले हेर्न सक्नुहुन्छ बिहिबार र बेस्ट टाइम तपाईँले हेर्न सक्नुहुन्छ बिहिबार मर्निङ 7 to 9 AM। Okay, र यो रहेको थियो मेषदेखि लिएर कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि राशि अपडेट। त्यसै गरी म अरू राशिहरूको लागि पनि एकछिन पछाडि बताउँछु नै, बिचमा टिप्सहरू पनि छन्। हामीलाई सम्पर्क गर्न, हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015 र 015192016, यो दुईवटा हटलाइन नम्बर एक्टिभ छन्, तपाईँले कल गर्न सक्नुहुन्छ, आफ्नो फ्युचरको बारेमा सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ। कोही हुनुहुन्छ? फर्स्ट कलर, स्वागत गरौँ। हेलो, हेलो, नमस्कार।
हेलो, नमस्ते, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ। सन्चै हुनुहुन्छ? कहाँबाट बोल्दै हुनुहुन्छ?
एकदम सन्चै, म हेटौँडाबाट सङ्गीता बोलेको।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
डेट अफ बर्थ र टाइम अफ बर्थ बताइदिनुहोस् प्लिज।
15 गते 8 को महिना 2042।
15 गते असोज महिना 2042 साल भन्नुभयो।
असोज होइन, मङ्सिर।
मङ्सिर महिना 2000 कति साल?
2042 साल।
42 साल। जन्मेको टाइम बताइदिनुहोस्।
हजुर, अनि बिहान 7 बजे।
ओके, बिहान 7 बजे। जन्मेको ठाउँ बताइदिनुहोस्।
हजुर, ठाउँ यही हेटौँडा मकवानपुर।
मकवानपुर हेटौडा। मिथुन राशि हो तपाईँको, शनिबार जन्मिनु भएको
हजुर हजुर, मेरो जुन राशि त प्रायः बिहानदेखि बेलुकासम्म एउटै आउँछ होइन, जुन लग्न चाहिँ डिफ्रेन्ट हुन्छ।
हो।
लग्न कुन आएको छ त्यसमा?
लग्न वृश्चिक लग्न।
वृश्चिक लग्न।
हजुर
अनि मेरो चाहिँ त्यो लग्नमा चाहिँ चारवटा ग्रहहरू बसिरहेको छ हो।
हो, चारवटै ग्रह बसिरहेछ।
हजुर, अनि त्यहाँबाट जुन चन्द्रमा चाहिँ आठौँ स्थानमा बसेको छ।
हजुर, चन्द्रमा आठौँ स्थानमा बसेको छ।
त्यसो भए त मिल्यो। मैले त्यो चिना मिलाएको छ कि छैन त्यहाँ यहाँ भनेर चेक गर्नु खोजेको।
अल राइट, राशि मिथुन हो, शनिबार हो। के के चिजको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर,
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
मेरो चाहिँ कस्तो भने म चाहिँ एकदम धेरै बिरामी परिरहेको छु होइन, पेटमा एकदम धेरै प्रब्लम छ, अर्को चाहिँ स्किनमा फेसमा पनि एकदम धेरै प्रब्लमहरू आइदिन्छ, कानमा पनि प्रब्लम छ, अनि हल्का चाहिँ आँखामा पनि प्रब्लम छ, अनि धेरै रोगी भइरहेको छु, के कारणले हो? अनि त्यहाँबाट म चाहिँ अहिले प्रायः 2 वर्ष चाहिँ बाहिर बसेर आएको, अनि फेरि जानको लागि चाहिँ के हुन्छ कसो हुन्छ, बाहिर बस्दा राम्रो हुन्छ कि यहाँ बस्दा राम्रो हुन्छ? मैले चाहिँ के प्लानिङ गरिरहेको छु भने यहाँ 1 वर्ष जति चाहिँ यहाँ ब्याङ्किङ सेक्टरमा चाहिँ 1 वर्ष जति भोलुन्टियर जस्तो भए पनि काम गरेर अनि बाहिर गएर चाहिँ अनि मतलब फाइनेन्सियल सेक्टरमा जब गर्ने भन्ने प्लान गरेको छु। सक्सेस हुन्छ कि हुँदैन त्यही हेर्न खोजेको मेनली चाहिँ।
ओके, तपाईँले आफ्नो स्टडिजलाई कम्प्लिट गर्नुभयो?
मेरो स्टडी चाहिँ कम्प्लिट भएन, मास्टर्समा गएर ब्रेक लाग्यो।
मास्टर्समा गएर अलिकति रुकावट आयो, तर यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ तपाईँले, कम्प्लिट गर्नुहोला।
हजुर
विवाह गरिसक्नुभयो तपाईँले?
हजुर, विवाह भइसक्यो धेरै वर्ष अगाडि।
2 वर्ष अगाडि विवाह गरिसक्नुभयो, ठिकै छ। र अरू चिज जुन तपाईँले सोध्नुभयो त्यो चिजको बारेमा म तपाईँलाई आन्सर्सहरू प्रोभाइड गर्दैछु। तपाईँ जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै गर्नुहोस् है।
हजुर, हस्, धन्यवाद।
धन्यवाद। राशि मिथुन रहेको छ, राशि स्वामी बुध ग्रह, नक्षत्र आर्द्रा, नक्षत्र स्वामी राहु, नुहानीको नाम घबाट स्टार्ट हुन्छ र गण नर गण। त्यसै गरी वृश्चिक लग्न, वृश्चिक लग्न हुनुको कारण वृश्चिक राशिसँग मिलेर तपाईँले कुनै पनि कामलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ, पोजिटिभ हुन्छ भन्ने कुरा छ। सूर्य, शुक्र, बुध र शनि चारवटा ग्रह एउटै स्थानमा गएर बसिरहेको छ। यो चारवटा ग्रहको कम्बिनेसन एउटै स्थानमा जुन छ, एउटै स्थानमा गएर बसेको कारणले गर्दाखेरि टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा प्रब्लम्सहरू र यसैले पेटमा पनि प्रब्लम्सहरू क्रिएट गर्ने सम्भावना हुन्छ। माइनर खालको सर्जरीहरू ल्याउन सक्छ पेटमा, माइनर सर्जरी, सानोतिनो चिरफारहरू ल्याउन सक्छ, तर आत्तिनु पर्दैन, यो माइनर सर्जरी हो, कुनै प्रब्लम ल्याउँदैन। मङ्गल ग्रह कुण्डलीमा पोजिटिभ छ र मङ्गल पोजिटिभ भएको कारणले गर्दाखेरि श्रीमान श्रीमतीको बिचको रिलेसनसिप तपाईँहरूको राम्रो हुन्छ, कुनै पनि खालको इस्युज, कुनै पनि खालको प्रब्लम्सहरू आउँदैन। राहु र चन्द्रमाको होराइजेन्टल कम्बिनेसन, जुन यो होराइजेन्टल कम्बिनेसन राहु र चन्द्रमाको छ, यो कारणले गर्दाखेरि सानो चिजलाई मान्छेले धेरै सोच्ने, डिप्रेसनमा जान सक्ने सम्भावना। अहिलेको रिसेन्ट टाइम तपाईँको कुण्डलीमा केतु चलिरहेछ। केतु 2074 सालको असोजको 15 गतेबाट 2075 सालको कार्तिकको 24 गतेसम्म यो टाइम फ्रेममा कुनै पनि नयाँ कामलाई स्टार्ट गरियो, लगानी इन्भेस्टमेन्ट गरियो, कुनै पनि चिजको सुरुवात गरियो भने यसले प्रब्लमेटिक कन्डिसन क्रिएट गर्न सक्छ। त्यसैले 75 सालको कार्तिकको 24 गतेसम्म कुनै पनि नयाँ वर्क्सहरू, नयाँ कामहरूमा अगाडि नबढ्ने तपाईँलाई म सल्लाह सुझाव दिन चाहन्छु। र चन्द्रमालाई राम्रो गर्नुहोस्। चन्द्रमालाई राम्रो गर्नको लागि मन्डे माछा मासु नखानुहोस्, व्हाइट कलर धेरै लगाउने काम गर्नुहोस् र त्यसै गरी चन्द्रमाको लागि पर्ल यानि कि मोती मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस्। यसले तपाईँलाई भोलि डिप्रेसनमा जान सक्ने हेल्थ वाइज प्रब्लम्सहरूलाई रिड्युस गर्छ। र अर्को कुरा, शिरमा सूर्य र शनिको कम्बिनेसन, सूर्यलाई स्ट्रङ बनाउनुहोस्। सूर्यलाई स्ट्रङ बनाउनुको लागि सन्डे सन्डे सूर्य उदाइसके पछाडि तामाको कुनै पनि प्योर तामाको भाँडामा जल राखेर सूर्यलाई जल चढाउनुहोस्। र सेकेन्ड नम्बरमा तपाईँले सूर्यको लागि रातो कलरलाई धेरै युज गर्नुहोस्, रातो कलरको कपडा, रातो कलरको कुनै पनि चिजलाई बढी युज गर्नुहोस्। थर्ड नम्बरमा सूर्यको लागि तपाईँले स्पेसली रेड कलरको कुराहरू युज गर्ने भइ नै हाल्यो, तामाको भाँडामा जल चढाउने भइ नै हाल्यो। सूर्यको लागि रुबी भन्ने जेम स्टोन हुन्छ, रुबी र मोतीलाई एउटैमा अट्याच गरेर मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्दै जानेछ। र बुवा आमा फ्यामिलीसँगको सम्बन्ध राम्रो छ। अब्रोडको प्लान छ भने 75 सालको कार्तिक पछाडि 78 सालको बिचमा तपाईँले अब्रोडको लागि प्लान गर्न सक्नुहुन्छ। यो प्लानिङ्सहरू तपाईँको सक्सेसफुल हुन्छ। लकी नम्बर 5 र 2, लकी कलर तपाईँको लागि ग्रिन, डिरेक्सन तपाईँको लागि उत्तर, सबैभन्दा राम्रो बार फ्राइडे रहेको छ। Thank you very much for your call. Okay, Jagdamba cement मार्गदर्शनमा call गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015, 015192016। यदि तपाईँ मसँग पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्ट लिनको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू प्रोभाइड गर्ने रहेका हुन्छौँ। त्यसैले पर्सनल अपोइन्टमेन्टको लागि फ्री अपोइन्टमेन्ट भनेर हामी तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ। ती नम्बर्समा तपाईँ कनेक्टेड भएर हामीसँग पर्सनली अपोइन्टमेन्ट पनि म्यानेज गर्न सक्नुहुन्छ नै। नेक्स्ट कलर को हुनुहुन्छ, स्वागत गर्नुतर्फ लाग्दैछु। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
लोकन्थलीबाट ललिता प्रजापति।
ओके प्रजापतिजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर,
कसको बारेमा जान्न चाहनुहुन्छ भविष्यको?
छोराको हो।
जन्ममिति बताइदिनुहोस् छोराको।
2060 साल 12 महिना 7 गते।
7 गते 12 महिना 2060 साल। जन्मेको टाइम बताइदिनुहोस्।
बिहानको 4:45।
बिहानको 4:45। जन्मेको ठाउँ बताइदिनुहोस् अब।
हजुर।
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
थापाथली।
थापाथली। कुम्भ राशि हो उहाँको?
कुम्भ।
ओके, कुम्भ राशि। के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ आफ्नो छोराको बारेमा तपाईँ?
छोराको पढाइ, अब अहिले व्यवहार अलि रिसाउने त्यस्तो गर्छ, अनि फ्यामिलीसँग कस्तो हुन्छ त्यस्तो बारे।
अलि रिसाउनुहुन्छ?
अलि बोल्दै नहुने, रिसाउने।
कति क्लासमा पढ्नुहुन्छ?
अहिले 10 क्लास।
3 क्लास? 3?
10, 10।
10?
हजुर।
त्यही त, 10 क्लासमा पढ्नुहुन्छ। अब उहाँको इक्जामिनेसन्सहरू के छ, अहिले चलिरहेछ कि आउनेवाला छ कि कस्तो छ?
होइन, भर्खर सुरु भइरहेछ स्कुल, अब बिस्तारै 9मा चाहिँ अलिक बिग्रिएछ, त्यही भएर पढाइ कस्तो हुन्छ भनेर।
केमा बिग्रिनु भएको छ भन्नुभयो? म्याथ्समा? केमा?
म्याथमा। म्याथमा पहिला त राम्रै थियो, अहिले चाहिँ म्याथमा बिग्रेको छ।
म्याथ्समा अलिक कम मार्क्सहरू आइरहेछ। हुन्छ, म उहाँलाई पढाइको बारेमा थुप्रै कुराहरू बताउँछु, भोलि भविष्य कस्तो हुन्छ त्यो चिज पनि बताउँछु है। हुन्छ, हजुर सुन्दै गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला र अहिलेलाई भने हामी छुट्टिन्छौँ है त। नमस्ते। ओके, राशि कुम्भ रहेको छ, शनि ग्रह राशि स्वामी, पूर्व भाद्रपदा नक्षत्र रहेको छ, बृहस्पति नक्षत्र स्वामी, उहाँको नाम सोबाट स्टार्ट हुन्छ र शूद्र वर्ण मेष वर्ग गण नर योनि गज योनि नाडी आद्य नाडी युन्जा अन्त्य युजा हंसक वायु हंसक। यो थुप्रै ज्योतिषशास्त्रको क्यालकुलेसन हो। यो क्यालकुलेसन भोलि गएर म्याचमेकिङ गर्दाखेरि केटाकेटीको चिना मिलाउँदाखेरि चाहिँ काम लाग्छ। कुम्भ लग्न, कुम्भ नै राशि, कुम्भ लग्न भएको कारणले गर्दा कुम्भ राशि नै उहाँको लागि राम्रो। कुनै काम गर्दा कुम्भ राशि भएकै मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, यसले राम्रो गर्छ। चन्द्रमा शिरमा गएर बसिरहेको छ, दयालु खालको स्वभाव छ उहाँको। घरमा मात्रै रिसाउने, घरमा मात्रै एकदमै धेरै प्रब्लमहरू आउने हो। घरबाट बाहिर साथीहरूसँग एकदमै शान्त, एकदमै कुल, एकदमै नर्मल खालको कुण्डली हो। बृहस्पति सप्तम स्थानमा गएर बसिरहेको छ। विवाह गर्दाखेरि वैवाहिक जीवन राम्रो हुन्छ। बुवा आमाले खोजेकै मानिसहरूसँग उहाँको विवाह हुन्छ। लभ म्यारेज हुने कन्डिसन छैन, अरेन्ज म्यारेज नै हुन्छ र बुवा आमाले खोज्नुभएकै व्यक्तिसँग उहाँको विवाह हुन्छ र यो वैवाहिक जीवन राम्रो पनि हुन्छ। केतु पिताको ठाउँमा गएर बसिरहेको छ। बुवासँग अलिकति कुराकानी नमिल्ने सम्भावना छ, त्यसैले बुवासँग कुराकानी राम्रो मिलाउनको लागि उहाँको केतुलाई राम्रो गरिदिनु होला। शनिबार माछा मासु खान नदिनुहोस्, कालो कलरको चिज धेरै युज गर्न नदिनुहोस्, किनकि कालो कलरले छेउछाउमा केतुको किरणहरू धेरै छ भने एब्जर्ब गरेर ल्याइदिन्छ अनि शरीरमा त्यो प्रवेश गर्छ। त्यसैले ब्ल्याक कलरलाई कम युज गरौँ र साटरडेको दिनमा माछा मासु नखाउँ। र अर्को कुरा, सुत्दाखेरि उहाँको सिरानीको पोजिसन जुन छ साउथ डिरेक्सनमा राखौँ, दक्षिणतिरको डिरेक्सनमा सिरानी राखेर उहाँलाई सुताइयो भने चाहिँ शरीरको र इन्भाइरोमेन्टको म्याग्नेटिक एनर्जी छ मिल्न जान्छ। त्यो मिल्न गए पछाडि उहाँलाई पोजिटिभ हुँदै जानेछ। सूर्य र बुधको बुधादित्य योग, अनि यो बुधादित्य योग भएको कारणले गर्दा मान सम्मान रेस्पेक्ट पाउने खालको योग। विदेश त्यति राम्रो छैन, स्वदेशमै उहाँले धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। त्यसैले आफ्नै कन्ट्रीमा स्वदेशमै बसेर धेरै सफलताको योग छ। इन्जिनियरिङतिर लैजानु भयो भने राम्रो। इन्जिनियरिङमा mechanical engineering, electrical engineering or electronics engineering, योसँग रिलेटेड कुनै पनि इन्जिनियरिङसँग रिलेटेड सब्जेक्टहरूमा अगाडि बढ्नुभयो भने यो पर्फेक्ट। शुक्र र राहुको कम्बिनेसन लभ लाइफ त्यति सक्सेसफुल हुँदैन। लभ कसैसँग रिलेसन भइ नै हाल्यो भने पनि त्यो विवाहसम्म पुग्दैन, त्यसैले लभ म्यारेजतिर नजाँदा राम्रो। अहिलेको टाइममा पढाइमा कन्सन्ट्रेट हुनु जरुरी छ। अहिले भनेको कुराहरू अलिकति नमान्ने, अलिकति रिसाउने खालको स्वभाव नर्मली आइरहेको छ भने पञ्चामृत, दुध, दही, घी, मह अनि चिनी, यो पञ्चामृत बनाएर एभ्री डे बिहान खाली पेटमा एक एक स्पुन उहाँलाई खुवाउने गर्नुभयो भने यसले उहाँको शरीरको पञ्चतत्त्वलाई म्यानेज गर्ने काम गर्छ, जसले गर्दाखेरि एङ्गरनेस, ह्याप्पिनेस, स्याडनेस सबैलाई एउटा लेभलमा यसलाई राख्छ। त्यसैले यी चिजहरू राम्रो हुँदै नै जानेछन्। लकी नम्बर उहाँको लागि 2, लकी कलर उहाँको लागि व्हाइट कलर, लकी डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार फ्राइडे रहेको छ। Thank you very much for your call. Jogdumba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र म ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ टेलिफोन लाइनमा? हेलो।
हेलो।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वीरगन्जबाट रेणु न्यौपाने।
हजुर, कहाँबाट?
वीरगन्जबाट।
वीरगन्जबाट। फेरि पनि एकचोटि हजुरको नाम बताइदिनुहोस् प्लिज।
रेणु न्यौपाने।
रेणुजी, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ओके, कसको बारेमा थाहा पाउन चाहनुहुन्छ?
आफ्नै बारेमा।
डेट अफ बर्थ र टाइम अफ बर्थ बताइदिनुहोस् प्लिज।
2053 5 को महिना 31 गते।
ओके, 31 गते भदौ महिना 2053 साल, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
सुन्नु न दादा, के अरे मम्मीलाई त्यति याद छैन रे, 6 बजेर 5 मिनटभित्रमा त्यो हेरिदिनु न एकचोटि।
बिहानको हो यो?
हजुर, बेलुकाको।
साँझको हो?
साँझको।
अलराइट, 6 बजेर 5 मिनटभित्र भनेपछि कति बजे पछाडि?
त्यही 6 बजेदेखि 5 बजे यतापट्टि के।
ए, 6 बजेदेखि 5 मिनटको बिचमा?
हजुर।
6 बजेर 1 मिनट पनि हुन सक्यो, 2 मिनट पनि हुन सक्यो, 5 मिनट पनि हुन सक्यो, होइन?
हजुर।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस्।
जन्मेको पर्सा जिल्ला औरैया।
ओके, सोमबार जन्मिनु भएको हो तपाईँ, तुला राशि हो तपाईँको?
हजुर।
राइट, अहिले पढ्दै हुनुहुन्छ तपाईँ?
हजुर।
कुन लेभलमा हुनुहुन्छ?
अहिले थर्ड इयर।
थर्ड इयरमा हुनुहुन्छ। राइट। र अहिलेसम्म हेल्थमा कुनै खालको प्रब्लम्सहरू त देखिया छैन नि तपाईँको?
त्यस्तो त छैन।
छैन, ठिक छ। के के चिजको बारेमा थाहा पाउन चाहनुहुन्छ तपाईँ, प्लिज मलाई सोध्नुहोस्।
पढाइको बारेमा अनि हेल्थ। अब सुनिस् नि दादा, बिहेको कुरा आएको छ होइन, अनि उहाँको पनि तुला राशि हो, मेरो पनि तुला राशि होइन, अनि त्यो बारेमा हेरिदिन्छु नि एकचोटि।
विवाह गर्न त अहिले कुण्डलीमा मिल्दैन भनेर भनिरहेको छु त, तपाईँ के विवाह गर्ने प्लान बनाइसक्नु भयो र?
खै त्यो नि त्यही भएर हेरिदिन्छु न भनेर हो कि अब के छ भनेर।
तपाईँलाई चाहिँ पर्सनली विवाह गर्ने इन्ट्रेस्ट छ कि छैन अहिले?
होइन, उहाँ उताबाट चाहिँ भनिरहनु भएको छ कि मङ्सिरको लागि, अनि के छ कस्तो छ एकचोटि हेरिदिन्छु भनेर।
म तपाईँलाई अहिले नै यो फोनमै भनिहाल्छु है।
हजुर।
विवाहको ठाउँमा राहु भन्ने ग्रह गएर बसिरहेछ। विवाह 26 वर्षको उमेरभन्दा अगाडि गर्नु राम्रो छैन।
हजुर।
है, 26, 26 वर्षभन्दा पछाडि मात्र विवाह गर्नुहोला। र
अनि कुण्डली सुण्डली मिलाएर हुँदैन?
भनेपछि तपाईँलाई इन्ट्रेस्ट छ बिहा गर्ने?
त्यस्तो भन्नाले उहाँहरू आउट अफ कन्ट्री हुनुहुन्छ, उहाँहरू जसरी नै यही साल गर्ने भन्नुभयो कि अनि।
ओके, कुण्डली मिलाउने भन्दा पनि यस्तो छ, अब राहु विवाहको ठाउँमा गएर बस्यो भने चाहिँ के हुन्छ भन्दा यदि 26 वर्षभन्दा अगाडि हामीले विवाह गऱ्यौँ भने चाहिँ होइन, जस्तै कि मैले त धेरै मान्छेको चिनाहरू हेरिरहेको हुन्छु नि त, अनि यस्तो राहु सेभेन्थ हाउसमा गएर बसेको मान्छेहरू जसले चाहिँ 26 भन्दा अगाडि विवाह गर्नु भएको छ, अनि उहाँहरूको कुण्डलीहरू थुप्रै 100वटा 200वटा 500वटा हेरिरहेको हुन्छु। अनि हेर्दाखेरि चाहिँ मैले के देख्छु भन्दा राहु विवाहको ठाउँमा गएर बसिरहेको अनि 26 वर्षभन्दा अगाडि विवाह गरेको कन्डिसनमा चाहिँ वैवाहिक जीवन सफल नभएको, डिभोर्स भएको, नमिलेको, डिस्टर्बेन्स आएको देख्छु। त्यसको कारणले गर्दाखेरि चाहिँ मैले हजुरलाई पनि सजेस्ट गर्नुपर्दाखेरि 26 वर्षको उमेर पुगे पछाडि मात्रै उहाँसँगै फिक्स कुरा फिक्स गर्न सक्नुहुन्छ, इङ्गेजमेन्ट गर्न सक्नुहुन्छ, तर तपाईँ 26 वर्षको उमेर पुगेपछि मात्रै विवाह गर्नुहोला है। है, ओके, फोन लाइन डिस्कनेक्ट भएको छ। अलराइट, र विवाह गर्न हतार नगर्नुहोस्। 26 वर्षको उमेरसम्म तपाईँले आफ्नो करियर बनाउनुहोस्, तपाईँ आफू पढ्नुहोस्, तपाईँको ब्याचलर्स थर्ड इयरमा हुनुहुन्छ, तपाईँ मास्टर्स सकाउनुहोस्, त्यस पछाडि तपाईँले जब गर्नुहोस् र त्यो बिचमा तपाईँले आफ्नो थुप्रै चिजहरूमा डेभलपमेन्ट गर्नुहोस्, आफ्नो पर्सनल डेभलपमेन्ट गर्नुहोस्, आफ्नो फाइनेन्सियल डेभलपमेन्ट गर्नुहोस्, आफू अलिकति केही क्यापेबिलिटी आफ्नो डेभलपमेन्ट गर्नुहोस्, स्ट्रङ हुनुहोस्। त्यति बेलासम्म 26 भनेको ठिकै एज पनि हो र राहु पनि गएर बसिरहेछ, त्यसैले 26 पछाडि मात्रै विवाह गर्नुहोला प्लिज। यो गर्नुभयो भने सबैजनालाई राम्रो हुन्छ, तपाईँलाई, तपाईँको फ्यामिलीलाई, सबैजनालाई राम्रो हुन्छ। त्यसैले माइन्डमा यो कुरालाई राखेर अगाडि बढ्नुहोला। अर्को कुरा, मङ्गल र शुक्रको कम्बिनेसन छ कुण्डलीमा। जब मङ्गल र शुक्र एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो मङ्गल र शुक्रको कम्बिनेसनको कारणले गर्दाखेरि स्टडिजमा प्रब्लम आउन सक्ने सम्भावना पनि देखिरहेको छु मैले। त्यसैले फोकस अन your study, स्टडीमा focus हुनुहोस्, अरूतिर माइन्डलाई डाइभर्ट तपाईँले नगराउनुहोस्। अहिले विवाहको कुरा किन आएर रहेछ तपाईँको कुण्डलीमा, चेक गरौँ के ग्रह दशा चलिरहेको रहेछ। रिसेन्टली चलिरहेको टाइम भनेको तपाईँको कुण्डलीमा ओके 2072 सालको पुसको 29 गतेबाट 2075 सालको भदौको 28 गतेसम्म, यो डेटलाई नोट गर्नुहोला। 2072 सालको पुसको 29 गतेबाट 2075 सालको भदौको 28 गतेसम्म शुक्र भन्ने ग्रहको टाइम चलिरहेछ। यो शुक्रले विवाह गराउन खोज्छ। अब मैले तपाईँलाई भन्दा भन्दै नगर्नुहोस् भन्दा भन्दै पनि तपाईँले गर्न सक्नुहुन्छ, किनकि तपाईँलाई शुक्रको टाइम चलिरहेछ। त्यसैले एकदमै होल्ड अन हुनुहोस्। शुक्रको टाइममा, यो टाइममा चाहिँ विवाह नगरौँ, विवाह अलिक पछाडि तपाईँले मङ्गल चलेपछि गर्नुहोला, 77 साल 78 सालतिरको टाइममा। त्यसैले एकदमै केयरफुल रहनुहोला। केतु र शनि शिरमा गएर बसिरहेको छ, अलिअलि टाउको दुख्ने प्रब्लम्सहरू माइनरली आउन सक्छन्। आफ्नो हेल्थको प्रपर टेक केयर गर्नुहोला र स्याटरडेको दिनमा माछा मासु नखाएर भेजिटेरियन रहनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। लकी नम्बर तपाईँको लागि 3 र 9 हो। कलर तपाईँको लागि ग्रिन, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार बिहिबार। Thank you very much for your call. र हामीलाई कल गर्ने क्रम तपाईँहरूले जारी गरि नै राख्नु भएको छ, जारी गर्दै नै गर्नुहोस्। यो बिचमा म तपाईँलाई इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ टिप्सहरू पनि प्रोभाइड गरि नै रहेको हुन्छु। एउटा सानो टिप्सले तपाईँको लाइफमा ठुलो चेन्जेसहरू ल्याउन सक्छ। त्यसैले अहिले पनि म तपाईँहरूलाई लिएर जाँदैछु टिप्सको सेगमेन्टमा। अलराइट, welcome, तपाईहरुलाई स्वागत छ स्टडी टिप्सको यो सेगमेन्टमा र म पढाइसँग सम्बन्धित टिप्स तपाईहरुलाई बताउन गइरहेको छु। स्टुडेन्ट्सहरू जति पनि हुनुहुन्छ पढाइमा कन्सन्ट्रेट भइराख्नु भएको छ, कन्सन्ट्रेट भइरहेको छैन, मेडिटेसन गर्नुहुन्छ, अनेक चिजहरू भइरहेको छन्, तर आफ्नो स्टडी एउटा स्मुथली जानमा विभिन्न खालको रुकावट्सहरू आइरहेको छन् भने तपाईले एक दुईवटा वेजहरू पालना गर्नुहोला। जस्तै कि कुनै पनि म फेरि पनि आज यो नयाँ टिप्सहरू प्रोभाइड गर्छु टेक्निकल सब्जेक्टहरू पढ्ने स्टुडेन्ट्सहरूलाई। टेक्निकल सब्जेक्ट भनेको IT भयो, कम्प्युटर इन्जिनियरिङ भयो, मेकानिकल इन्जिनियरिङ भयो, अथवा सफ्टवेयर भयो, अथवा हार्डवेयर भयो। यो कुनै पनि खालको सब्जेक्टहरू तपाईँहरू पढ्दै हुनुहुन्छ भने यसमा तपाईँको शनि भन्ने प्लानेट स्ट्रङ हुनुपर्छ। जब तपाईँको शनि भन्ने ग्रह स्ट्रङ हुँदैन, तपाईँ यो टेक्निकल सब्जेक्टहरूमा अगाडि बढ्न एकदमै गाह्रो हुन्छ। शनिलाई स्ट्रङ बनाउनको लागि के के चिजहरू हामीले फलो गर्न सक्छौँ त भन्ने कुरा पनि छ। अब शनिलाई तपाईँले स्ट्रङ बनाउनलाई स्पेसली तपाईँ शनिबार शनिबारको दिनमा माछा मासु नखाएर शुद्ध हुने, नम्बर 1, शनिको बार शनिबार भेजिटेरियन हुनुभयो भने राम्रो हुन्छ। सेकेन्ड नम्बरमा तपाईँले ब्लू कलर, निलो कलरले जुन छ शनिको पोजिटिभ रेडिएसनलाई एब्जर्ब गर्ने काम गर्छ, त्यसैले निलो कलर धेरै युज गर्नुहोस्। अब रातोले किन शनिको कलरलाई एब्जर्ब गर्दैन, हरियोले किन शनिको किरणलाई एब्जर्ब गर्दैन, निलो कलरले नै किन शनिको रेडिएसनलाई एब्जर्ब गर्छ भन्ने कुराको पछाडि तपाईँ रिजनिङ खोज्नुहुन्छ भने चाहिँ जस्तै कि शनि जुन स्याटर्न भन्ने प्लानेट छ, त्यो स्याटर्नको वरिपरि एकदमै रिङ्सहरू देखिन्छ। शनि ग्रह अरू ग्रहभन्दा डिफ्रेन्ट छ अनि हामीले हेर्दाखेरि स्याटर्न प्लानेट स्याटर्न अरू प्लानेटभन्दा डिफ्रेन्ट छ, रिङ्सहरू भइरहेको हुन्छ। अब त्यो रिङ्सहरूको कलर हेर्ने हो भने ब्लू कलरको ब्लू रिङ्सहरू हुन्छ त्यसमा एकदमै धेरै। त्यसैले शनि भन्ने ग्रहबाट ब्लू कलरको इन्फ्लुएन्स छ, त्यसैले ब्लू कलरले स्याटर्नको केही रेडिएसनहरूलाई एब्जर्ब गर्न सक्छ। त्यसैले ब्लू कलरलाई हामीले धेरै युज गऱ्यौँ भने अर्थमा पनि केही स्याटर्नको पोजिटिभ रेडिएसन्सहरू छ भने एब्जर्ब गर्ने काम त्यसले गर्छ। त्यसैले यो कुरालाई फलो गर्नु होला। अर्को कुरा फलाम जुन मेटल हुन्छ फलाम, यो फलामको कुनै पनि रिङ, फलामको कुनै पनि औँठी बनाएर आफ्नो राइट ह्यान्डको मिडल फिङ्गरमा युज गर्न सक्नुहुन्छ, राइट ह्यान्डको मिडल फिङ्गरमा युज गर्न सक्नुहुन्छ। यसले पनि तपाईँको शनिलाई राम्रो गर्ने, इम्प्रोभाइज गर्ने काम गर्छ। र अर्को कुरा शनिको लागि हामीले अर्को कुरालाई चेक गर्ने हो भने के पनि गर्न सक्छौँ भन्दा शनिको लागि सिम्पली 11 मुखी रुद्राक्ष, 11 फेस्ट रुद्राक्ष, यदि 11 मुखी रुद्राक्षलाई मुटुलाई टच हुने गरेर लगायौँ भने हामीले शरीरमा हार्टबिट हुँदाखेरि बडीबाट जति पनि शनिको नेगेटिभ रेडिएसन्सहरू छ भने त्यसलाई एब्जर्ब गर्ने काम गरिदिन्छ। त्यसैले यी चारवटा सिम्पल वेजहरू फलो गर्नुभयो भने तपाईँ कुनै पनि टेक्निकल खालको सब्जेक्ट पढ्दै हुनुहुन्छ भने त्यो सब्जेक्ट्सहरूमा कुनै पनि बिचमा रुकावट आउने, प्रब्लम आउने, बाधा आउने, कन्सन्ट्रेट हुन नसक्ने यी प्रब्लम्सहरू हटेर जान्छन्। यो थियो आजको लागि तपाईँहरूको लागि sweet and simple study tips. Okay, Jagdamba cement मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ। विभिन्न खालको इम्पोर्टेन्ट टिप्सहरू, महत्त्वपूर्ण कुराकानीहरू म गरि नै रहेको छु। तपाईँको फ्युचरको बारेमा काउन्सिलिङ पनि गरिरहेको छु। यी सम्पूर्ण चिजहरूलाई तपाईँ हाम्रो युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा गएर मार्गदर्शन टाइप गर्नुहोस्, हाम्रो सम्पूर्ण भिडियोहरू, हाम्रो सम्पूर्ण टिप्सहरू हामी त्यहाँ तपाईँहरूलाई प्रेजेन्ट गरि नै रहन्छौँ डेली बेसिसमा, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा म राख्न चाहन्छु सानो छोटो सर्ट कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। तपाईँलाई तपाईँको लाइफको बारेमा लाइफ काउन्सिलिङ गरिरहेको छु। ज्योतिषशास्त्र, वास्तुशास्त्र, न्युमरोलोजी अनि फेस रिडिङ योसँग रिलेटेड इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ कुराहरू म तपाईँलाई प्रेजेन्ट गरिरहेको छु। नयाँ नयाँ टिप्सहरू तपाईँहरूलाई दिइरहेको छु, जसलाई फलो गर्दै जानुभयो भने लाइफमा पोजिटिभ चेन्जेसहरू अवश्य पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ओके, र ढिला नगरेर कोही कलर हुनुहुन्छ टेलिफोन लाइनमा, म उहाँलाई स्वागत गर्नुभन्दा अगाडि राशिफलतर्फ जान चाहन्छु। मेषदेखि लिएर कन्यासम्म बताइसकेको छु, तुलादेखि लिएर मीनसम्म म तपाईँहरूलाई अब बताउँदैछु। तुला राशि, तुला राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तुला राशि हुनुभएका व्यक्तिहरूको चन्द्रमा पोजिटिभ छ। चन्द्रमा पोजिटिभ भएको कारणले गर्दाखेरि यो विक सोसल वर्क्सहरूमा तपाईँहरूको बढी एक्टिभिटी हुने सम्भावना देखिएको छ। र तुला राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको हेल्थ कन्डिसनलाई हेर्ने हो भने चिसोबाट अलिकति प्रब्लम आउन सक्छ, त्यसैले कोल्डबाट अलिक बच्नु होला, कोल्डले प्रब्लम दिन सक्छ। चन्द्रमाको कारणले गर्दाखेरि आमासँग मिलेर कुनै पनि खालको काम, आमासँग सल्लाह सुझाव लिएर कुनै पनि काममा अगाडि बढ्नुभयो भने यो तपाईँको लागि पोजिटिभ हुनेछ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर रहेको छ lucky number 7, lucky color red color, lucky direction north, सबभन्दा राम्रो बार फ्राइडे रहेको छ र टाइम रहेको छ डे टाइम 12 to 1 PM। त्यसै गरी वृश्चिक राशि, वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लागि यदि हामीले हेर्ने हो भने कुण्डलीमा मङ्गल र शुक्रको कम्बिनेसन, जसले गर्दा प्रेम सम्बन्धमा विभिन्न खालको बाधा अर्चना, विभिन्न खालको समस्याहरू आउन सक्ने सम्भावना, अनि मङ्गल र शुक्रको कारणले गर्दाखेरि जग्गा जमिनको कामहरूमा पनि प्रब्लम्सहरू आउने, जग्गाको कामहरूमा अगाडि बढिरहेछ प्रब्लम हुने, बिचमा रुक्ने यी खालका समस्याहरू समाधान यदि चाहनुहुन्छ भने मङ्गलबारको दिन यो विक भेजिटेरियन रहनुहोला। र वृश्चिक राशि हुनुभएको व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर रहेको छ लकी नम्बर 8 र 2, लकी कलर रहेको छ तपाईँहरूको लागि अरेन्ज कलर, लकी बार रहेको छ मङ्गलबार, सबभन्दा राम्रो टाइम रहेको छ मङ्गलबार इभिनिङ 5 to 6 PM। त्यसै गरी धनु राशि, धनु राशिमा बृहस्पति राम्रो छ, शिक्षामा प्रगति हुने खालको योग रहेको छ। धनु राशि हुनुभएको व्यक्तिहरू शिक्षकहरू हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, टिचर्सहरू हुनुहुन्छ, स्कुल खोल्नु भएको छ, कलेज खोल्नु भएको छ, होस्टेल खोल्नु भएको छ भने सफलताको योग यो विक राम्रो छ, एडमिसन्सहरू तपाईँहरूको राम्रो हुनेवाला छ। धनु राशि हुनुभएका प्रिन्सिपल्सहरू, केही टिचर्सहरू हुनुहुन्छ भने र धनु राशि हुनुभएका स्टुडेन्ट्सहरू हुनुहुन्छ भने पनि तपाईँहरूले स्टडीमा प्रोग्रेस गर्ने खालको योग रहेको छ। पेटको प्रब्लम आउन सक्न सक्छ, त्यसैले पेटमा केयरफुल हुनु जरुरी छ। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि lucky number 9, lucky colour रहेको छ येलो कलर, लकी डिरेक्सन पूर्व, सबभन्दा राम्रो बार बिहिबार रहेको छ र राम्रो टाइम रहेको छ बिहिबार मर्निङ 9 to 10 AM। त्यसै गरी मकर राशि, मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विदेशको योग धेरै छ, त्यसैले बाहिरको लागि प्लानिङ गरिराख्नु भएको छ, आइएल्स, टफेल, जिआरई, जिम्याट के के गर्दै हुनुहुन्छ भने अगाडि बढाउँदै जानुहोस्। रोजगारको लागि बाहिर जाँदै हुनुहुन्छ भने यो विक मकर राशि हुनुभएका व्यक्तिहरू स्ट्रङली अगाडि बढ्नु, सफलताको पोइन्ट एकदमै राम्रो छ। र मकर राशि हुनुभएका व्यक्तिहरूको फ्यामिली रिलेसनसिपमा अलिकति कुराकानी नमिल्ने, सानोतिनो डिस्कसन्सहरू हुने खालको सम्भावना छ, त्यसले तपाईँले रेक्टिफाई गर्न चाहनुहुन्छ, मिलाउन चाहनुहुन्छ भने तपाईँले येलो कलरलाई यो विक धेरै युज गरिदिनु होला। लकी नम्बर तपाईँहरूको लागि रहेको छ 10, लकी कलर तपाईँहरूको लागि रहेको छ येलो कलर, लकी डिरेक्सन रहेको छ उत्तर, सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि सोमबार र सबभन्दा राम्रो टाइम रहेको छ तपाईँहरूको लागि सोमबार बिहान 10 बजेदेखि 11 बजेसम्मको टाइम, मर्निङ टाइम। त्यसै गरी कुम्भ राशि, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको कुण्डली अथवा यो विक हेर्ने हो भने यो विक राम्रो नै छ। मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे राम्रो। मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे राम्रो। फ्राइडे र स्याटरडे अलिकति इम्पोर्टेन्ट कामहरूलाई अभोइड गर्दा राम्रो। र त्यसै गरी कुम्भ राशि हुनुभएका व्यक्तिहरूको चिल्ड्रेन्सहरूसँग रिलेसनसिप राम्रो, सन्तानहरूबाट पोजिटिभ। कुम्भ राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्पेसली इनसाइड the कन्ट्रीमा हुनुहुन्छ भने inside the country tour, outside the country हुनुहुन्छ भने आउटसाइड the कन्ट्रीमै tour, outside the country, inside that country तपाईँहरूको टुर हुन सक्ने सम्भावना, घुमफिर बढी भिजिट, खर्च अलिकति धेरै। र तपाईँहरूको लागि लकी नम्बर रहेको छ lucky number 3, lucky colour green colour, lucky direction south direction, सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि Wednesday day time 12 to 3 PM। त्यसै गरी मीन राशि, केतु र शनिको कम्बिनेसन शिरमा, जसले गर्दा चोटपटकको सम्भावना, लामो खालको ट्राभल यात्रा नगर्दा राम्रो। केतु र शनि शिरमा गएर बसेको कारणले गर्दाखेरि अचानक धन सम्पत्ति प्राप्त हुन सक्ने सम्भावना। केतु र शनिको कम्बिनेसनको कारणले गर्दाखेरि मीन राशि हुनुभएका व्यक्तिहरूले आफूले सोचेको कुरा यो विक म यो गर्छु भनेर बनाएको लास्ट विकको प्लानिङ चाहिँ यो विक काम नलाग्न सक्छ। र यो विक चाहिँ स्पेसली आँखामा प्रब्लम आउन सक्ने सम्भावना, त्यसैले आइजको टेक केयर गर्नु होला, प्रपर आइज चेकअप गर्नु जरुरी छ। लकी नम्बर तपाईँहरूको लागि रहेको छ 9, कलर रहेको छ तपाईँहरूको लागि ब्लू कलर, डिरेक्सन तपाईँहरूको लागि साउथ इस्ट, सबभन्दा राम्रो बार तपाईँहरूको लागि फ्राइडे र राम्रो टाइम रहेको छ फ्राइडेको नाइट टाइम भनेको 9 to 10 PM। अब यति बेला राति के गर्ने भन्ने कुरा आउन सक्छ, इमेल्सहरू गर्न सकिन्छ, फोन कन्भर्सेसन गर्न सकिन्छ, कुनै डिलहरू गर्नु छ भने इमेल्सहरू पठाउन सकिन्छ। यो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरू। अलराइट, मेषदेखि लिएर मिनसम्मको राशि अपडेट मैले तपाईँहरूलाई गरि नै हालेँ। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015 र 015192016। त्यसै गरी हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ र ती नम्बर्सहरूमा तपाईँ कनेक्टेड भएर हामीसँग पर्सनली अपोइन्टमेन्टको लागि पनि स्केड्युल मिलाउन सक्नुहुन्छ नै। हाम्रो भिडियोजहरू युट्युबमा छ, युट्युबमा हेर्न सक्नुहुन्छ। कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ। हेलो, नमस्कार। हेलो, हेलो, नमस्कार, गुड मर्निङ। हेलो, कृपया कल गर्दाखेरि टिभीको भोल्युमलाई बन्द गरिदिनु होला, नत्र भने फोन काटिन सक्छ। हेलो, हेलो, नमस्कार। अलराइट, कल गर्दाखेरि नेटवर्क राम्रो भएको ठाउँबाट मोबाइलमा ब्यालेन्स चेक गरेर र नेटवर्क राम्रो भएको ठाउँबाट मोबाइलमा ब्यालेन्स चेक गरेर अनि टेलिभिजनको भोल्युमलाई बन्द गरेर यो तिनवटा कुरा चाहिँ ध्यान दिनु होला। र त्यो तिनवटा कुरा ध्यान दिएपछि तपाईँको कल राम्रोसँग लाग्छ। र तपाईँको कल लागिसके पछाडि फेरि अर्को ध्यान दिनुपर्ने कुरा, जन्मेको साल, महिना, गते अनि समय, यो चार पाँचवटा चिजलाई एकदमै एकुरेटली बताउनु होला, अनि मात्र तपाईँको भविष्यको बारेमा मैले राम्रोसँग भविष्यवाणी गर्न सक्छु। हेलो, हेलो,
हजुर नमस्ते गुरु सर।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर सन्चै, आफूतिर भन्नुहोस् न।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म किर्तिपुरबाट भक्त विसी।
किर्तिपुरबाट भक्त विसीजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
भक्त विसी। मेरो आफ्नै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2050 साल।
हजुर।
11 महिना 22 गते।
ओके, 22 गते 11 महिना 2050 साल।
अनि बिहान 9 बजे।
बिहान 9 बजे। ओके, जन्मेको ठाउँ बताइदिनुहोस्।
सुर्खेत।
सुर्खेतमा।
हजुर।
धनु राशि हो तपाईँको?
हजुर।
आइतबार जन्मिनु भएको हो?
हजुर।
मार्गदर्शन कहिलेदेखि हेर्न सुरु गर्नुभएको छ? आज भर्खर हेर्नुभएको हो कि के हो?
यस्तै 2-3 महिना जति भयो। उता घरतिर हुँदाखेरि खासै हेरिँदैन, म यहाँ काठमाडौँ पढ्न आएको, यसै अनलाइनमा यसो हेरेको।
हामीलाई केही तपाईँले सल्लाह सुझाव दिनुपर्ने जस्तो देखिया छ?
एकदम अगाडि हुनुहुन्छ, सबै रिसर्च गर्नुहुन्छ कि यस्तो एकदम लजिकली भन्नुहुन्छ, एकदम राम्रो छ कि यसलाई अगाडि बढाउँदै जानु होला भन्न चाहन्छु।
हस्, र तपाईँको राशि धनु आयो, तपाईँको बार आइतबार आयो, तपाईँ के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
अनि सबभन्दा पहिले त मेरो स्वास्थ्य बारेमा होइन, अनि स्वास्थ्य अलि त्यस्तै गडबड गडबड भइरहन्छ कि बेला बेला, त्यही भएर स्वास्थ्यको बारेमा अनि पढाइ यस्तो सरकारी उसको जागिरको लागि पनि प्रोसेस गर्दैछु, के छ यसो हेरिदिनु होला।
हजुर। ए, सरकारी जागिरको लागि प्रोसेस गर्दै हुनुहुन्छ?
हजुर।
अनि पढाइ कुन लेभलमा पुग्यो तपाईँको अहिले?
बिबिएस सकेर सकिसक्यो।
बिबिएस सकेर अब गभर्मेन्ट जबको लागि प्रिपरेसन चलिरहेछ?
हजुर हजुर।
ओके, ठिक छ, हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद है।
हजुर, अनि यो अलिकति के यो साल पनि के भयो कि त्यस्तो एकदम तनाव भइरहेछ है।
तनाव भइरहेछ?
हजुर।
ओके, पढाइ त तपाईँको ठिकै देखाइरहेछ होइन?
हजुर।
जबको लागि हेर्ने हो भने तपाईँको गभर्मेन्ट जबकै योग छ, तपाईँले यो 75 सालमा गभर्मेन्ट जब गर्नुहुन्छ, यो 100% स्योर हो है।
हजुर।
अर्को कुरा के छ भन्दाखेरि अब तपाईँको फ्यामिली रिलेसनसिप हेर्ने हो भने मङ्गल, सूर्य र शनि सँगै गएर बसिरहेछ, फ्यामिलीसँग टाढा बसोबास हुन्छ तर रिलेसनसिप राम्रै हुन्छ, यो पनि ठिकै देखाइरहेछ है।
हजुर।
अब हेल्थको कुरा गर्ने हो भने अलिअलि टाउको दुख्ने प्रब्लम्सहरू आउन सक्छ माइनरली, तर यो मेजर प्रब्लम होइन, यसलाई सल्भ गर्ने पनि मैले एकछिनमा उपाय बताउँला होइन।
हजुर।
अर्को प्रब्लम के छ भन्दाखेरि यदि लभ रिलेसनसिप छ भने लभ लाइफमा विभिन्न खालको प्रब्लम्सहरू चाहिँ आउन सक्ने सम्भावना छ।
हजुर हजुर।
है।
हजुर।
अल राइट, अरू कुरामा विस्तृत रूपमा तपाईँलाई बताउँछु है त।
ल हस्,
हस्, धन्यवाद। धनुराशि र अर्को कुरा के रहेको छ भन्दा अहिलेको टाइम भनेको 2075 सालको चैतको 1 गतेसम्म सूर्यको महादशा, सूर्यको महादशामा राहुको अन्तर्दशा। अब सूर्यको महादशामा राहुको अन्तर्दशा चल्दाखेरि तपाईँको जब चाहिँ हुन्छ, जबमा तपाईँले पोजिटिभ गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ, गभर्मेन्टको लागि प्रिपरेसन गर्नुहोस्, पोजिटिभ हुन्छ। लभ रिलेसनसिपमा हुनुहुन्छ भने चाहिँ लभ रिलेसनसिप विवाहमा कन्भर्ट हुन गाह्रो हुन्छ, यो सफल हुन गाह्रो छ। किन भन्दाखेरि बृहस्पति कमजोर छ, चन्द्रमा कमजोर छ, यसले गर्दाखेरि लभ रिलेसनसिप वैवाहिक जीवनमा बाँधिन गाह्रो हुन्छ। विवाह अरेन्ज म्यारिज नै हुने हो, लभ म्यारिज सफल हुने होइन। त्यसैले टाइममै बुझेर अगाडि बढ्नु होला, राम्रो हुनेछ। कुण्डलीमा केतु ग्रह टाउको स्थानमा, जसले गर्दाखेरि टाउको दुख्ने प्रब्लम्सहरू ल्याउन सक्छ। अब यसलाई तपाईँ रेमेडी गर्न चाहनुहुन्छ भने केतुको लागि क्याट्स I भन्ने जेम स्टोन हुन्छ, रत्न। यो क्याट्स I भन्ने रत्नलाई आफ्नो मुटुलाई टच हुने गरेर धारण गरिदिनु होला। शरीरको टेम्परेचरसँग सेम बनाएर, मान्छेको शरीरको टेम्परेचर 96 डिग्रीभन्दा अबभ हुन्छ, पत्थरको टेम्परेचर जति पनि हुनसक्छ, त्यसैले यो टेम्परेचर मिलाएर तपाईँले फलो गर्नुभयो भने राम्रो हुनेछ। लकी नम्बर 1 र 4 हो। लकी कलर तपाईँको लागि ग्रिन कलर, लकी डिरेक्सन पूर्व, सबभन्दा राम्रो बार शुक्रबार। र धन्यवाद तपाईँले हामीलाई कल गर्नुभयो जगदम्बा सिमेन्ट मार्गदर्शनमा। अलराइट, नेक्स्ट कलरतर्फ जान चाहन्छु म, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हेलो, नमस्कार, गुड मर्निङ। हेलो, हेलो, हजुर, हेलो, हजुर,
हेलो, हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
बुटवलबाट विशाल घिमिरे।
विशालजी, कहाँ के गर्दै हुनुहुन्छ आजभोलि तपाईँ?
अहिले आजभोलि म पढ्दैछु, अनि अहिले +2 सकेर अहिले त्यही बाहिरको लागि ट्राई गरिरहेको छु।
जन्ममिति बताइदिनुहोस्, त्यस पछाडि हेरौँला।
मेरो 2056 साल साउन 3 गते।
3 गते श्रावण महिना 2056 साल। टाइम बताइदिनुहोस् जन्मिनु भएको।
बिहान 9:15।
बिहान 9:15। जन्मेको ठाउँ बताइदिनुहोस्।
गुल्मी।
गुल्मी, कन्या राशि हो?
हजुर।
आजसम्म ज्योतिषलाई देखाउनु भएको थियो कि थिएन?
ज्योतिषलाई देखाउन चाहिँ मेरो मम्मीहरूले चाहिँ देखाउने गर्नुहुन्थ्यो, तर म आफू फेस टु फेस चाहिँ कुरा गरेको छैन आजसम्म।
आजसम्म आफैले गएर चाहिँ आफ्नो कुण्डली देखाउनु चाहिँ भएको छैन?
नै।
ठिक छ, आज फर्स्ट टाइम देखाउँदै हुनुहुन्छ भनेपछि।
हजुर हजुर, सँगै।
र विदेशको बारेमा म तपाईँको हेरिदिइ नै हाल्छु। +2 पछाडि आफ्नो अरू पढाइलाई अगाडि बढाउने विचार गर्नु भएको छ कि छैन?
त्यो +2 पछि मैले खास इन्जिनियरिङको लागि मैले नेपालमा प्रिपेयर गर्छु भनेको थिएँ, अनि पछि मेरो माइन्डले फेरि बाहिरतिर पढ्न जानुपर्छ कि अब नेपालमा भन्दा भनेर सोचेँ।
हजुर।
अनि प्रिपेयर गर्दा चाहिँ मेरो हल्का के अल्झी जस्तो के भएको छ, म हल्का कन्फ्युज पनि छु, प्रोसेस गर्दा कस्तो हुने नहुने अलि क्या।
ओके, यो चिजलाई त म क्लियर बनाइ नै हाल्छु अब तपाईँलाई।
हजुर।
है।
अनि अरू मेरो विवाह सम्बन्धी अनि फ्यामिली रिलेसनसिप अनि त्यो मेरो पछिको लाइफ कस्तो हुन्छ, फ्युचर सबै स्टडीदेखि लिएर।
ओके, सब्जेक्ट कुन चुज गर्ने विचार गर्नुभएको छ बाहिर गए पछाडि?
मैले सब्जेक्ट IT.
IT choose गर्ने विचार गर्नुभएको छ?
हजुर।
ओके, ठिकै छ, IT राम्रै हुन्छ। कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call.
ल हुन्छ।
कन्या राशि, राशि स्वामी बुध ग्रह, नक्षत्र हस्त, नक्षत्र स्वामी चन्द्रमा, नारायणको नाम अणबाट स्टार्ट हुन्छ, गण देवगण, सिंह तपाईँको लग्न। सिंह लग्न भएको कारणले गर्दा सिंह राशि तपाईँको लागि राम्रो। कुनै काम गर्दा सिंह राशि भएका मानिसहरूसँग मिलेर काम गर्नुहोस्, राम्रो हुनेछ। शुक्र शिरमा गएर बसिरहेको छ, क्रिएटिभिटी छ तपाईँमा र क्रिएटिभनेस एकदमै धेरै छ। तपाईँले गरेको कामहरू सक्सेसफुल पनि हुन्छ। र विदेशको लागि चाहिँ हेर्ने हो भने अहिले शनि नै चलिरहेको हो, 73 सालको असारको 10 गतेबाट 2076 सालको वैशाखको 18 गतेसम्म। तर शनि राहुको अन्डरमा चलिरहेको, जसले गर्दाखेरि शनि मात्रै शनिकै अन्डरमा शनि चलेको भए तपाईँको बाहिरको कामहरू सक्सेसफुल भइहाल्ने। यो राहुको अन्डरमा चलेको कारणले गर्दाखेरि तपाईँले राहुको ट्रिटमेन्ट नगरुन्जेलसम्म बाहिरको कामहरू तपाईँको सफल हुन गाह्रो हुन्छ। त्यसैले राहुलाई ट्रिटमेन्ट गर्नु जरुरी छ। राहुलाई राम्रो गर्ने बित्तिकै कुनै पनि पूर्व अथवा पश्चिमतिरको दिशाको देशहरू तपाईँ सजिलै जान सक्नुहुन्छ र गइसकेर राम्रो पनि हुन्छ तपाईँलाई। राहुलाई राम्रो गर्नुको लागि नम्बर 1 स्याटरडे माछा मासु खानु भएन। नम्बर 2 ब्राउन कलरलाई धेरै युज गर्नु पर्यो। ब्राउन कलरले राहुको पोजिटिभ रेडिएसनलाई शरीरमा ल्याउन सक्छ, त्यसैले खैरो कलर धेरै प्रयोगमा ल्याउनु पर्यो। थर्ड नम्बरमा राहुको लागि तपाईँले स्पेसली ग्रानाइट भन्ने हुन्छ पत्थर, गोमेद, यो गोमेद अथवा आठमुखी रुद्राक्ष तपाईँले मुटुलाई टच हुने गरेर लगाउन सक्नुहुन्छ। यसलाई तपाईँले राम्रोसँग फलो गर्नुभयो भने यसले तपाईँलाई पोजिटिभिटीतर्फ लग्दै जानेछ, राम्रो गर्नेछ। सूर्य र राहुको कम्बिनेसन पनि छ, जसले गर्दाखेरि अलिकति अब्सट्याकल्सवाला टाइम छ। राहुलाई राम्रो गर्नुहोस्। राहुलाई राम्रो गरेको 40 देखि 50 दिन पछाडि तपाईँमा पोजिटिभिटी आउन थालिहाल्छ। अप्लाई गर्नुहोस्, अप्रोच गर्नुहोस्, मुभ गर्नुहोस्, राम्रो हुन्छ। र परिवारसँगको सम्बन्ध ठिक छ। विवाहलाई शुक्रको दृष्टि सप्तम स्थानमा परिरहेको कारणले गर्दाखेरि लभ म्यारेजको योग हो, लभ म्यारेज नै हुन्छ र वैवाहिक जीवन तपाईँको पोजिटिभ पनि छ। लकी नम्बर तपाईँको लागि 3 र 1, कलर तपाईँको लागि ग्रिन र सबैभन्दा राम्रो बार तपाईँको लागि बुधबार, सबैभन्दा राम्रो नम्बर तपाईँको लागि 2 र 5 नै भयो। Okay, thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद। र हामीलाई तपाईँहरू पनि कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015 र 51 92 016, यो दुईवटा नम्बरमा कल गरेर फ्युचरको बारेमा, लाइफको बारेमा सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ। बिचबिचमा म तपाईँहरूलाई टिप्सबाट पनि इम्पोर्टेन्ट कुराहरू बताइने रहेको हुन्छु र टिप्समा मैले तपाईँहरूलाई स्टडी टिप्स बताइ नै सकेँ र पालो रहेको छ अबलाई भने हेल्थ टिप्सको।
हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र म तपाईँहरूलाई हेल्थ टिप्स बताउन गइरहेको छु। एकदमै धेरै कहिलेकाहीँ मान्छेहरूलाई खोकी लागिराख्ने हुन्छ। खोकी लागिराख्ने भनेको कसैलाई चाहिँ यो चिसोको कारणले गर्दाखेरि, समय चेन्ज हुँदाखेरि, मौसम चेन्ज हुँदाखेरि खोकी लाग्ने, यो नर्मल खोकी भयो। तर कुनै कुनै मान्छेलाई यतिकै 24 महिना खोकी लाग्ने भइरहेको छ, 12 महिना खोकी लाग्ने भइरहेको छ, वर्षैभरि खोकी लाग्ने भइ नै रहेको छ, 24 घन्टा खोकी लाग्ने भइरहेको छ। त्यसैले यो खोकी किन लाग्छ र खोकीको पछाडिको कारण के हो भन्दाखेरि हामीले हेर्छौँ यहाँनिर कुण्डलीमा चन्द्रमा र हैन, चन्द्रमा र बुधको यदि कम्बिनेसन भयो भने मान्छेलाई खोकी लाग्ने हुनसक्छ, घाँटीसँग सम्बन्धित खोक्ने मान्छेहरू, अनि त्यसले गर्दाखेरि अरू कमी कमजोरीहरू ल्याउने। त्यसैले यसलाई कन्ट्रोल गर्न चन्द्रमा र बुधलाई राम्रो गर्नुपर्छ। तपाईँहरूले चन्द्रमा र बुधलाई कसरी राम्रो गर्ने भन्ने कुरा पनि छ। चन्द्रमा र बुधलाई राम्रो गर्नको लागि चन्द्रमाको लागि स्पेसली तपाईँले यो दुध हुन्छ, गाईको प्योर दुध, अलिकति येल्लो येल्लो कलरको हुन्छ गाईको दुध, यो गाईको प्योर दुध तपाईँले पिउने गर्नु पर्यो फर्स्ट नम्बरमा। सेकेन्ड नम्बरमा तपाईँले चन्द्रमा त भइहाल्यो, त्यो गरेपछि बुधलाई राम्रो गर्नको लागि तपाईँले स्पेसली पन्ना भन्ने एउटा पत्थर हुन्छ, यो पन्ना तपाईँले मुटुलाई टच हुने गरेर लगाउन सक्नुहुन्छ। यी कुरालाई राम्रोसँग फलो गरिदिनु भयो भने यो खोक्ने बानी चाहिँ तपाईँको बिस्तारै हटेर जान्छ र बुधबार र सोमबार माछा मासु बन्द गरिदिने, यति कुरालाई राम्रोसँग फलो गरिदिनुहोस्, राम्रो हुनेछ। यो रहेको थियो आजको लागि तपाईँहरूलाई short and sweet health tips. Alright, Jagdamba cement मार्गदर्शनमा विभिन्न खालको इम्पोर्टेन्ट कुराकानीहरू म तपाईँहरूलाई प्रेजेन्ट गर्छु नै। अहिले भने पालो भएको छ ब्रेकको र म सानो एकैछिन छोटो सर्ट कमर्सियल ब्रेकमा जान चाहन्छु। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योति शरीर अधिकारी र कल गर्न सक्नुहुन्छ हामीलाई। कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015 5192016 र आफ्नो लाइफको बारेमा सोधपुछ गर्न सक्नुहुन्छ र बताउँदाखेरि हामीलाई जन्मेको साल, महिना, गते र समय एकुरेट बताउनु होला। यो चिज तपाईँले रङ बताउनु भयो भने तपाईँको फ्युचरको प्रेडिक्सन राइट आउने पोसिबिलिटी एकदमै न्यून हुन्छ। अलराइट, अहिले पनि कोही कलर हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गर्नुतर्फ लाग्दैछु। हेलो, गुड मर्निङ, नमस्कार। हेलो,
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इटहरीबाट विद्या कटल बोलेको।
ओके विद्याजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोरीको बारेमा जान्न।
जन्ममिति बताइदिनुहोस् प्लिज।
वैशाख 30 गते 2054 साल। वैशाख 30 गते।
हजुर, 2054 साल वैशाख 30 गते। जन्मिनु भएको टाइम बताइदिनुहोस्।
दिउँसो 11 बजेर 2 मिनट।
11 बजेर 2 मिनट बिहानको टाइम होइन?
हजुर।
ओके, कर्कट राशि हो?
हजुर।
जुन जन्मिनु भएको ठाउँ बताइदिनुहोस् प्लिज।
झापा गौरादा।
झापा। सोमबार जन्मिनु भयो, कर्कट राशि।
हजुर।
के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
अब उसको अहिले के भन्छ बाहिर जाने प्रोसेस मिलाइरहनु भएको छ कि उता बिहे भइसक्यो ज्वाइँले, अब के के मिल्दैन, अनि त्यो के भएर नमिलेको, एउटा काम मिल्छ अर्को मिल्दैन, के गर्दा राम्रो हुन्छ, अनि हेल्थको, अनि अब पछि के हुन्छ कस्तो हुन्छ बाहिर जाँदा, कि नेपालै ठिक हुन्छ नेपालमै गर्दा, त्यो सबै थोक बुझ्न।
ओके, तपाईँ हामीलाई हेर्दै गर्नुहोस्, म उहाँको बारेमा तपाईँलाई सम्पूर्ण कुराहरू बताउँछु है।
हस्, हुन्छ, thank you.
Welcome. कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र पुनर्वसु, नक्षत्र स्वामी रहेको छ बृहस्पति ग्रह, देवगण रहेको छ, चन्द्रमा शिरमा गएर बसिरहेको छ र कर्कट नै लग्न, कर्कट राशि नै उहाँको लागि राम्रो। अहिलेको टाइम चलिरहेको छ केतु, 2076 सालसम्म केतुको टाइम चलिरहेको छ। कामहरू अलिकति ढिला गराउने, लेट गराउने गराउँछ, बाहिरको काम मिल्छ, वरि गर्नु पर्दैन, तर हुनुपर्ने टाइमभन्दा अलिक ढिला हुन्छ, सानतिना डिस्टर्बेन्सहरू आउँछ बुधले गर्दाखेरि हो। यो बुध अनि केतुको कारणले गर्दाखेरि हो। स्पेसली बुधलाई राम्रो गर्नुभयो भने पोजिटिभ भइ नै हाल्छ। बुधबार बुधबार माछा मासु नखाने, हरियो कलरको चिजलाई शरीरमा धेरै युज गर्ने, हरियो कलर धेरै युज गर्नु पर्यो, बुधबार माछा मासु खानु भएन। र अर्को कुरा केतुको लागि भनेर सिम्पली कालो कलरको कुनै पनि कपडाहरू, कुनै पनि चिजहरू शनिबार शनिबारको दिनमा कसैलाई दान गर्ने, डोनेट गर्ने गर्नुभयो भने राम्रो गर्दै नै जानेछ। सूर्य र बुधको बुधादित्य योग छ कुण्डलीमा, मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको योग छ नै। केतु र शनिको कम्बिनेसन, विवाह गरिसक्नुभयो, बृहस्पति मकर राशिमा कमजोर भएर बसिरहेको थियो र वैवाहिक जीवन त्यति एकदमै राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन, नर्मल नै हुन्छ। वैवाहिक जीवन सामान्य तरिकाले अगाडि बढ्छ। चिल्ड्रेन्सहरू दुईजनासम्म सन्तानहरूको योग छ, जन्मेको सन्तानहरूबाट पोजिटिभ पनि हुन्छ र भोलि गएर फ्युचरमा उहाँले बिजनेसभन्दा जब गर्दा राम्रो हुन्छ, जबबाट बढी राम्रो छ, जब जागिरको योगहरू छ। गभर्मेन्टभन्दा पनि प्राइभेट सेक्टरमा, प्राइभेट एजेन्सिजहरूमा उहाँले जब गर्नुभयो भने यो उहाँको लागि फार बेटर रहन्छ। शुक्र ग्रह हेर्ने हो भने कुण्डलीमा एकादश स्थानमा राम्रो छ। भोलि यदि बिजनेसै गर्न चाहनुभयो भने उहाँले कपडासँग सम्बन्धित चिजहरूको बिजनेसहरू, खानेकुरा फुडसँग सम्बन्धित चिजहरूको बिजनेसलाई टार्गेट गरेर अगाडि बढ्न सक्नुहुन्छ, यो उहाँको लागि राम्रो छ। लकी नम्बर हेर्ने हो भने 4, लकी कलर उहाँको लागि हेर्ने हो भने व्हाइट कलर, डिरेक्सन उहाँको लागि उत्तर, सबभन्दा राम्रो बार बिहिबार रहेको छ र कल गर्नुभयो जगदम्बा सिमेन्ट मार्गदर्शनमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, र तपाईँ हामीलाई कल गर्नको लागि हाम्रो नम्बर तपाईँहरूलाई थाहा छँदैन छ। एकजना अन्तिम कलर कोही हुनुहुन्छ, स्वागत गर्नुतर्फ लाग्दैछु म। हेलो हेलो हेलो, नमस्कार। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म मोरङबाट राधा ढकाल बोल्दैछु।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
म
छोराको बारेमा?
मेरो छोराको बारेमा।
जन्ममिति बताइदिनुहोस्।
जन्ममिति 2052 साल।
हजुर।
हजुर, 2052 साल।
कति महिना कति गते?
फागुन 11 गते राति, शुक्रबार राति 12:56।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस्।
खोटाङ, खोटाङको मातिम भन्नु।
खोटाङमा जन्मिनु भयो। मेष राशि हो उहाँको?
हजुर।
के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
उसको बारेमा समग्रमा भन्दा सबै भनिदिनु भयो हुन्थ्यो भन्ने त।
हस्, अहिले पनि हामीलाई हेर्दै गर्नुहोस्। धन्यवाद कल गर्नुभयो तपाईँले। राशि मेष रहेको छ। राशि स्वामी मङ्गल ग्रह, नक्षत्र अश्विनी, नक्षत्र स्वामी रहेको छ केतु ग्रह, उहाँको नाम लाबाट स्टार्ट हुन्छ र वृश्चिक लग्न रहेको छ। वृश्चिक लग्न यानि कि वृश्चिक राशि उहाँको लागि राम्रो हुन्छ कुनै काम गर्दा। त्यसै गरी कुण्डलीमा शुक्र र केतुको कम्बिनेसन, जब शुक्र र केतु एउटै लेभलमा कम्बाइन भएर बस्छ, यसले गर्दाखेरि पढाइमा डिस्टर्बेन्स ल्याउन सक्ने सम्भावना, पढाइमा बढी फोकस रहनुहोस्, राम्रोसँग अगाडि बढ्नुहोस्, पोजिटिभ हुनेछ। बुध र बृहस्पतिको कम्बिनेसन, जब बुध र बृहस्पति एउटै लेभलमा कम्बाइन भएर बस्छ, विदेशको यो कुण्डलीमा राम्रो छ। 2075 साल र 76 साल विदेशको लागि राम्रो छ। त्यसैले बाहिरको लागि प्लान गर्नुहोस्, अगाडि बढ्नुहोस्, पोजिटिभ हुनेछ। सूर्य, मङ्गल र शनिको कम्बिनेसन, जसले गर्दाखेरि चोटपटकको योग पनि छ कुण्डलीमा। यो 75 सालमा लामो खालको यात्राहरू, ट्राभल एन्ड टुर्स नगरौँ र धेरै खालको यात्रा नगर्दा नै राम्रो। आफै राइड आफै ड्राइभ कम गरौँ। बुवा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो छ। कुण्डलीमा 2077 सालदेखि 2083 सालसम्मको टाइम गोल्डेन टाइम हो। यो गोल्डेन टाइममा धन सम्पत्ति कमाउने, टप लेभलमा पुग्ने सम्पूर्ण चिजहरू सजिलैसँग प्राप्त हुन्छ तपाईँको कुण्डलीमा। लकी नम्बर तपाईँको लागि यो रहेको छ 2 र 5। लकी कलर रहेको छ रातो र हरियो। डिरेक्सन रहेको छ उत्तर र पूर्व। सबभन्दा राम्रो बार रहेको छ शुक्रबार। कल गर्नुभयो, आफ्नो छोराको बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। अलराइट, जगदम्बा सिमेन्ट मार्गदर्शनमा म तपाईँहरूलाई लिएर जाँदैछु डिरेक्टली अब भने जगदम्बा सिमेन्ट वास्तु टिप्सतर्फ। अलराइट, वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। आफ्नो घरको, अफिसको, बिजनेसको वास्तुको बारेमा म तपाईँहरूलाई बताउँछु नै। जस्तो कि धेरै व्यक्तिहरू आफ्नो घरको वास्तुमा कन्फ्युजन हुन्छ, कन्फ्युज नहुनु होला। र ढोकाको बारेमा आज म बताउँछु। मेन डोर घरको अथवा बिजनेस गर्ने ठाउँको कस्तो हुनुपर्छ। तपाईँ घर बस्नुहुन्छ अथवा तपाईँको घर, फ्यामिली, दाजुभाइ दिदीबहिनी एउटा घर छ र घरको मेन डोर खास हुनुपर्ने हुन्छ उत्तरतिरको डिरेक्सनमा अथवा पूर्वतिरको डिरेक्सनमा, दक्षिणतिरको डिरेक्सनमा अथवा पश्चिमतिरको डिरेक्सनमा तपाईँहरूको मेन डोर छ भने दक्षिण र पश्चिममा भएको डोरले अलिकति नेगेटिभिटी ल्याउँछ। जस्तै कि त्यहाँ धन सम्पत्तिहरू चाहिँ सञ्चय राम्रोसँग नहुने र त्यहाँ चाहिँ रोग व्याधहरू बढ्दै जाने, यो खालको प्रब्लम आउन सक्छ। त्यसैले दक्षिण कि पश्चिममा भएको डोरहरू छन् भने त्यो डोरमा, दक्षिणमा भएको डोरमा रेड कलर लगाउनु भयो भने त्यसले अलिकति दोष मेटाउँछ। पश्चिममा भएको डोरमा तपाईँले ग्रिन कलर लगाउनु भयो भने त्यसले अलिकति दोष मेटाउँछ। यो कुरालाई पालना गर्न सक्नुहुन्छ। र सिमरिक जुन हुन्छ, सिमरिक हामीले लगाउने टिका सिमरिक, यो सिमरिकको स्वस्तिक चिन्ह बनाएर तपाईँले ढोकामा बाहिर बनाउन सक्नुहुन्छ र त्यसलाई चेन्ज गरिराख्ने। एक हप्ता पछाडि त्यो उडिहाल्छ, त्यस पछाडि फेरि तपाईँले अर्को सिमरिकको स्वस्तिक बनाउने। यो गर्नुभयो भने त्यसले ढोकाको जुन दोष हुन्छ अथवा नेगेटिभिटी हुन सक्छ ढोकाको, त्यसलाई चाहिँ त्यसले कन्ट्रोल गरेर राख्छ। यो कुरालाई फलो गर्नुभयो भने यसले तपाईँको घरमा प्रवेश गर्दाखेरि राम्रो एनर्जीलाई शरीरमा अथवा घरमा तपाईँको प्रवेश गराउँछ, जसले गर्दाखेरि फ्यामिलीभित्र र घरभित्र सम्पूर्ण कुराहरू पोजिटिभ हुँदै जानेछन्। यो रहेको थियो जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई short and sweet vastu tips. Alright, Jagdamba cement मार्गदर्शनको आजको लागि समय सकिन लागिसकेको छ, जस कारणले गर्दाखेरि हामी लगायत सम्पूर्ण इन्टायर टिम मेम्बर्सहरूले बिदा माग्ने बेला हुन लागिसक्यो। म लगायत हामी सबैजनालाई आजलाई भने हाम्रो सबैजना टिम मेम्बर्सहरूलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day and thank you.